पर्व, त्योहार, पूजा, व्रतबन्ध, बिहे, उपनयन, वारी होस् वा श्राद्ध कर्म, मिथिलामा मखानको प्रयोग हुन्छ। मखान भारतको बिहार प्रदेश, उत्तर प्रदेश र झारखण्डमा प्रख्यात भए पनि पान, माछा र मखानको तिकडीका लागि मिथिला नै प्रख्यात रहँदै आएको छ। मिथिलाको धार्मिक, प्राकृतिक र सामाजिक प्रतिष्ठाका रूपमा रहँदै आएको मखानको प्रयोग बढेसँगै व्यवसायको आय आर्जनको राम्रो माध्यम बने पनि पछिल्लो समयमा भारतबाट ठूलो मात्रामा आयात हुन थालेको छ। महोत्तरी निषाडका मलाहा जाति बढी आम्दानीका लागि मखान खेतीको सट्टा पोखरीमा माछा पालनतर्फ लागेपछि स्वदेशको व्यवसाय खस्कनुसँगै उनीहरूको पेसा समेत संकटमा परेको छ। पोखरीमा गरिने मखान खेतीका लागि सुरुमा केही मेहनत र खर्च गर्नु परे पनि पछि कम मेहनतमा प्रशस्त आय आर्जन गर्न सकिन्छ। मखानको बिउ फागुनमा छरेर 8 महिनापछि तयार भएपछि परम्परागत रूपमा झिकिने गरिन्छ। मखानको मोटो र काँटेदार पात पानीमाथि हुने गरेको र एउटा डल्लोमा 100 बट्टा दाना हुने गरेका छन्। दाना निकालेर घाममा सुकाएर आगोमा तताएपछि लावा तयार गरेर बेच्ने गरिन्छ। महोत्तरीको जलेश्वर नगरपालिका सहित मटिहानी, सिमरदही, धिरापुर, our, Ramgopalpur, Hariharpur, हरिनमरी लगायत दर्जनौ गाउँ मखानका लागि उपयुक्त छन्। कोजाग्रत पूर्णिमा, तिहार, छठ लगायत विभिन्न पूजा पाठमा मखानको विशेष महत्व रहेको छ। महोत्तरीमा उत्पादित मखान धनुषा, सिराहा, सप्तरी, काठमाडौँ, नारायणगढ क्षेत्रमा समेत निर्यात गर्ने गरिन्थ्यो, तर अहिले मखानको यो बजार भारतीय उत्पादनले लिएको छ। कोजाग्रत पूर्णिमामा मिथिलाको घर घरमा मखान खाने नवविवाहिता छोरीको ससुरालीमा कोसेली पठाउने इष्टमित्र, आफन्त र गाउँलेहरूलाई बाँड्ने चलन रहेको कारण अहिले महोत्तरीको बजारहरूमा मखानको बिक्री बढेको छ। आकार, गुणस्तर र मिठोपनाका अनुसार महोत्तरीका बजारमा प्रति किलो मखान 400 रुपैयाँदेखि 600 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ।